Hello guys, welcome back to my new vlog. गाइजहरू, बिहानको यतिखेर बज्दैछ 9 र म साइकलमा आज जाँदैछु। पुरै यो माथि त के हो यस्तो, पुरै बादल त खतम छ, पुरै कालो निलो। आज बिहानै एकदम बिहानै कालो निलो बेसरी गरेको छ, पानी पर्ने जस्तो छ। हिजो अस्ति 2-4 दिन लास्टै गर्मी भयो, बस्नै नसक्ने घुम्नै नसक्ने भएको थियो र आज चाहिँ पानी पर्दै हुन्छ, शीतल हुन्छ कि जस्तो लागेको छ। हेरौँ के हुन्छ। हेर्नु बाटोमा धुलो, गर्मी बेसरी भएर धुलो उडेर मान्छे यहाँ गाडीले चाहिँ पानी हाल्दैछ। हेर्नु बाटोमा एकदम बेसरी आज पानी पर्दियो भने त एकदम शीतल हुन्छ, आनन्द हुन्छ। गर्मी पनि बेसरी छ। यो एकदम यहाँ बाटोभरि पुरै पानी हालेछ यसले गर्दाखेरि। म चाहिँ अस्ति 2-3 दिन काम गरेको यस्तो बिहोस भएर ढल्ने जस्तो भएको थियो गर्मीले बेसरी नै। त्यो पुरै हालेको थियो पानी। ल हेर्नु त कति कालो निलो गरेको छ, पुरै कालो निलो भएको छ। गाइस, आजको मौसम चाहिँ तगडा हुनेवाला छ, एकदमै पानी चाहिँ आज बेसरी आउँछ जस्तो छ। तर चाहिँ हिस्सा बुढी खिच्चे जस्तो चाहिँ नहोला सायद। पानी आउला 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 भनेर कालो निलो गर्ने, त्यसपछि पानी नपर्ने, बेसरी चर्को घाम लाग्न नि सक्छ। यो हेर्नु कति कालो छ। आज बिहान नै लगभग बिहानै 9 बजेतिर चाहिँ पानी चाहिँ पर्ला जस्तो, एकदम चर्को, एकदम चर्को भन्दा पनि चर्कोको नि बाउ जस्तो गरेर चाहिँ पानी पर्ला जस्तो छ। कता कतै चाहिँ सेतो बादल पनि छ, यता चाहिँ पुरै पुरै एकदम पानी पर्ला जस्तो छ। एकदम खतरनाक डेन्जर हुरी बतास आउला र पानी पर्ला। परेपछि चाहिँ शीतल पनि एकदम शीतल हुन्छ। म चाहिँ पानी पर्दैछ नै भन्छु, किनभने 3-4 दिनदेखिबाट लास्टैभन्दा लास्टै गर्मी भयो, काम गर्न नि सकिएको छैन। पानी जति पानी खायो त्यति पानी निक्लिन्छ, पसिना आएको है के, बेसरी पसिना आउने, एकदम पसिना बेसरी आउने है, बेसरी भएको छ। मौसमले चाहिँ आज चाहिँ गडबड गर्ला जस्तो पनि छ, हेर्नु त त्यस्तै लाग्छ गाइजहरू है। अब हेर्नु त यो कस्तो छ मौसम। अब हुरी बतास, आजको हुरी बतास तगडा हुनेवाला छ गाइजहरू है, एकदम पानी पर्छ के छ। र गाइजहरू अहिले चाहिँ मैले भिडियो स्किप गर्छु, बाँकी चाहिँ पछि नै राख्छु है त। गाइजहरू आजको मौसम चाहिँ एकदम देखिसक्नु भएको छ भिडियोमा कस्तो छ। आज चाहिँ मौसम तगडा हुनेवाला छ। म गाउँभित्र छु अहिले, म जाँदैछु हाम्रो सगुन दिदी घरमा, त्यहाँ चाहिँ मेरो काम चलिरहेको छ, त्यही भएर म चाहिँ यहाँबाट निस्किएर जाँदैछु। यो हाम्रो चाहिँ के भन्छ बुटेनी टोल गाउँ हो। त्यो माथिबाट यताबाट आएको म भर्खरै चाहिँ यसरी यता आएको हो, यहाँबाट जाँदैछु बुटेनी टोल। यहाँ मैले कता ड्रागन फ्रुटको बारी पनि देखेँ जस्तो लागेको थियो, कता खै थाहा छैन। ओ यहाँ पारिपट्टि चाहिँ छ ड्रागन फ्रुटको। यो एकदम महँगो त बेसरी महँगो हुन्छ, तर चाहिँ मिठो पनि हुन्छ भन्छन्, तर मैले खाएको चाहिँ छैन। तर चाहिँ मिठो चाहिँ एकदमै खाएको छैन, मिठो कसरी हुन्छ र थाहै छैन। यो पारिपट्टि छ बारी, यहाँ छ ड्रागन फ्रुटको पुरै बारीहरू छ। अब हुरी चल्न थाल्यो, आज पानी पर्दैन बेसरी रमाइलो हुन्थ्यो कि। चिसो मौसममा काम गर्नु पाउन, गर्मीभन्दा चाहिँ शीतल यो धानको बारीहरू पुरै एकदम। अब पानी पर्ला, हेर्नु के के उडिरहेको छ। यहाँ चाहिँ पुरानो घर रहेछ, ल हेर्नु त। यो बुटोल टोल गाउँ हो। म जाँदैछु हाम्रो दिदी सगुन दिदीको घरमा, यहाँबाट निस्केर काम गर्न। मौसम, ओ my God, मौसम त खतरा छ। एकछिनपछि फेरि घाम लगाइदियो भने त हिस्से बुढी किस्सै भने जस्तै हुन्छ। यताबाट रहेछ हौ ड्रागन फ्रुटको बारी त गाइजहरू। यो के हो, के छरिरहनु भएको छ हाम्रो अङ्कलले? ल हेर्नु यहाँ ड्रागन फ्रुट यता रहेछ। के यो बारी छ यहाँ, पुरै ड्रागन फ्रुटहरू पनि फलिरहेको छ, रातो रातो फलिरहेको रहेछ। कसरी पर्छ यो केटोको? अङ्कलले के गर्दै हुनुहुन्छ बाटोमा?
पर्दैन खै मौसमले चाहिँ खतरा छ। के छरिदिनु भएको छ यहाँ चाहिँ? के छर्नु भएको अङ्कल यो?
औषधि झारमा।
झार मार्ने? झार मार्ने औषधि रे यहाँ चाहिँ। हेर्नु कति धेरै छ ड्रागन फ्रुटहरू बारी। झार मार्ने औषधि यो दबाई हालिदियो भने त झार पुरै मर्दो रहेछ। लगभग 2-3 दिन 4 दिनदेखिबाट मर्न सुरु गर्दो रहेछ। हरियो घाँसलाई पनि पुरै पहेँलो गरेर सुकाएर खतम पार्दो रहेछ पुरै एकदमै। गाइजहरू यो घर कस्तो राम्रो छ, मनपर्छ। ल हेर्नु न यो घर कति राम्रो छ, पुरै कम्पाउन्ड घेरेर च्याट्ट पारेको। तर यसको चाहिँ ढोका चाहिँ मलाई मन परेन क्या, ढोका चाहिँ लुकेको ठाउँमा छ कि भित्रपट्टि छ कि देखिँदै नदेखिने। चिसो चिसो मौसममा आरामले काम गर्न पाइने भयो, एकदम खुसी लागेको छ। हिजो अस्ति गर्मी त डेन्जर गर्मी थियो, लास्टै गर्मी थियो, आज चाहिँ शीतल छ। गाइज म भर्खरै हाम्रो सगुन दिदी घर आइपुगेँ। पानी पनि पर्न लाग्यो गाइज, पर्दैन भनेको थिएँ मैले, पानी पर्न लाग्यो। ल हेर्नु त, पुरै पानी पर्न लाग्यो। अब पानी ठुलै पर्छ क्या, पानी पर्यो, पानी पर्यो। गाइजहरू आज पानी चाहिँ रोकेला जस्तो छैन। देख्न सक्नुहुन्छ पछाडि कति ठुलो पानी परेको छ। र म छु अहिले हाम्रो सगुन दिदी घरमा। यहाँ चाहिँ म पुरै कलर लाउँदैछु, यो लाएर पुरै भइसकेको छ। आज काम ठ्याक्क बाहिर थियो, बाहिर नै बेसरी पानी परेको छ, कति ठुलो पानी परेको छ। यहाँ भित्रैसम्म पानी छिरी पसिसक्यो। कति ठुलो पानी आएको छ, आज त बेसरी ठुलो पानी पऱ्यो। ओ my God, गडाङ र कुडुङ गरेछ त बेसरी बम पडेको जस्तै। र गाइजहरू आजलाई मेरो काम पनि सिद्धियो र अब म फर्किँदैछु घरतिर। र तपाईँहरूले आज देख्नु नै भइसक्यो, भिडियोमा अघि नै देखिसक्नु भइसकेको छ गाइजहरू कि आजको मौसम, आज पानी एकदम पर्यो। हिजो अस्तिको जस्तो गर्मी चाहिँ भएन, पानी पनि बेसरी पर्यो, शीतल पनि एकदम भयो। आज त्यस्तो गर्मी पनि भएन। आज चाहिँ बिहानैदेखिबाट 8-9 बजेबाटै पुरा बादलहरू कालो निलो भएर चाहिँ पानी एकदम पर्यो र दिउँसोको 1-2 बजीतिर पानी पनि बन्द भयो र शीतल पनि भयो। र अब चाहिँ मेरो काम सिद्धिएर गाइजहरू अब म निस्किँदैछु मेरो घरतिर। गाडीहरू त लस्कारे गाडीहरू आइरहेको छ। र गाइज तपाईँहरूले मेरो भिडियो मेरो सबैले हेर्नु भएको छ, तर चाहिँ सब्सक्राइब चाहिँ गर्नुभएको छैन च्यानललाई। सो गाइज प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् गाइजहरू, प्लिज सपोर्ट गर्नुहोस् होइन। भिडियो मात्रै हेरेर भएन, सब्सक्राइब पनि गर्नु पर्यो। साँझ पनि पर्न लागिसक्यो, अब म जाँदैछु घरतिर। र आजको यो मेरो तपाईँहरूलाई भ्लग भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला गाइजहरू। र फेरि म यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने नै छु, अझै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज बिदा लिन्छु गाइजहरू, टाटा बाई बाई गाइजहरू।